भालु पनि उताबाट निक्लेको अनि लापा परेछ।
भालुको कलेजै निकालिदियो।
भालुको कले मुटु कलेजो नि। अनि भालु पछाडि मर्दाखेरि अब बाजे घरमा आएर फेरि राम्रो हेर्नु जाउँ भालु भनेको यो करङ पनि भित्रै भाँसिएको थियो त्यहाँतिर।
भालुको। ए बा,
सिरीमा सिरी बतासै चल्यो सिरी सेड्यालैमा। उताबाट घोङ घोङ गरेर आउँदा यसो घ्याप्दै त त्यो भालुले चिलाउनेको ठुटा देखेन।
राम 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 राम। भालु पनि लडिरहेछ, मरिगएछ।
मरिरहेको छ नि लडिरहेको। अनि हौ भालुले पो रहेछ त बाबैलाई त यसो हात हेऱ्यो यहाँ हुन्छ नङ्ग्रिएको छ यहाँ आउँदा।
राम। दर्शकबिन, आज चाहिँ म तपाईँलाई चाहिँ इलाममा लगेर गएको छु। इलाममा चाहिँ भालु मार्ने बाजेको नाति, भालु मरुवा नाति ल्याएर आएको छु। भालु मार्ने बाजेको नातिलाई ल्याएर आएको छु, साहसी बाजेको नातिलाई ल्याएर आएको छु। आज चाहिँ 2007 सालमा चाहिँ भालु मार्ने चाहिँ बुवाको चाहिँ नातिलाई, मगर बुवालाई ल्याएर आएको छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। मादल बजाउँदै आउँदै हुनुहुन्छ उहाँ, उहाँसँग हामी चाहिँ परिचय गर्छौँ र कार्यक्रमको सुरुवात गर्छौँ। बुवा सेवा मिजोर, शुभ नाम बुवाको
हजुर मिजोर, मेरो श्यामबहादुर सारू मगर।
के थारी हुनुहुन्छ? श्यामबहादुर सारू मगर। आमा मिजोर,
मिजोर।
आमाको शुभ नाम?
विष्णुमाया।
ए विष्णुमाया के थरी आमा?
मगर।
आमाको त दाँत पनि मेरो जस्तो झरिगएछ। दर्शकबिन, हामी सँगै रहनुहोला। आज म पक्कै पनि तपाईँहरूलाई चाहिँ रमाइलो कुराकानी ल्याएर आएको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। बाजे, उहिले तपाईँको बाजेले भालु मारेको कथा सुनाउनु भयो 2007 सालमा। भालु कसरी मारेर बाजेलाई सुनाइदिनु न।
भालु मार्दाखेरि के खोला झरेको थियो जाल खेल्नु। जाल खेल्नु बाजे खेल्नु जाँदाखेरि बाजे दिशा बस्नु गएछ। अनि दिशा बसेर आउँदाखेरि बाटोमा निक्लेछ, भालु पनि उताबाट निक्लेको अनि लापा परेछ। चिलाउनेको खुट्टा उभिरहेको थियो सुकेको।
राम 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 राम।
अनि उताबाट भालु ग्याङ गरेर आउँदाखेरि बाबै पनि त्यहीँ मै पार्दा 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 दुईपट्टि मेरो बाजे है खास गरिकन
राम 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 राम। भालु मार्नु चाहिँ
भालु मार्ने चाहिँ भालु मार्नेको नाति म, भालु मरुवाको नाति।
भालु मरुवाको।
अनि मै पार्दा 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 भालुको पनि छाती कलेजो निक्लेछ, बाबैको छाला परेर बाबै बोक्यो कि के भयो भनेर खोज्नु जाँदाखेरि गलेर बाबै पनि उहीँ नै मुर्छा परेर बसेको हामीले बोकेर ल्यायौँ।
लाजा। भनेपछि भालुलाई चाहिँ कसरी मारेछ त बाजेले हग्नु जाँदाखेरि?
हग्नु जाँदाखेरि उता रुख यसमा पर्यो माझमा। अनि मै पार्दा पार्दा अब यो भालुलाई मै पारेको यसरी नै तानेर अनि
भालुलाई मै पारेको? ए यसरी तानेर केमा तान्यो? ए
माझमा भालु।
भालुको हात तान्यो यसरी बाजेले। आम्मा
त्यसो गर्दाखेरि भालु अब म सक्दैन, अब लु खाएको नि खाओस् भनेर छोड्दाखेरि भालु उता गयो, बाबै यता लड्यो।
राम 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 राम।
अनि वरतिर आएर छैन, अलिक यतिर त्यति सरेछ र बाबै त्यहीँ मुर्छा खायो।
अनि
मुर्छा खाएपछि अनि सबै हामीहरू गएर बाबै हामी गएर हाम्रो बाउ फुपाजुले बोकेर ल्यायो बाबुलाई।
तपाईँको बाजेलाई कुन ठाउँको यो चाहिँ भालु मारेको कथा बाजे?
जितपुरको हो, इलामको जितपुरमा।
ए इलामको जितपुरमा चिलाउनेको रुखमा मै पारिदियो, यसरी तानिदियो।
यसरी नै तानेर मै पारेको।
राम राम। के गर्नु जाँदाखेरि चाहिँ भालु मारेको रे बाजेले त्यति बेला बाजे?
जाल
ए खोलामा जाल खेल्नु जाँदा।
खेल्नु जाँदाखेरि भालु अब भदौमा त तामा हुन्छ नि त, बाँसको तामा, त्यो तामा खाएर आएको रहेछ। ऊ पनि बस्नु, अब बाँस बस्नु त भाग्नु पऱ्यो नि त, त्यही बाँस घारीमा त बस्दैन। अनि भेला भएर जम्के भए परेर अनि बाउ चिलाउनेको खुट्टा रहेछ, यसरी दुईपट्टिको खङ खङ गरेर आउँदाखेरि यसरी समाएर ए
तान्यो हात, बाजेले तान्यो हात, यसरी तान्दा तान्दा मै पार्दा पार्दाखेरि भालुको कलेजै निकालिदियो।
भालुको कले मुटु कलेजो नि। अनि भालु पछाडि मर्दाखेरि अब बाजे घरमा आएर फेरि राम्रो हेर्नु जाउँ भालु भनेको यो करङ पनि भित्रै भाँसिएको थियो त्यहाँतिर।
भालुको। ए, बाजेको पनि भित्रै पसेको करङ?
होइन, बाजेको होइन, भालुको मात्रै।
भालुको के को रुखमा चाहिँ पसेछ त्यसरी?
रुखमा चिलाउनेको रुख हो।
एकताल मादल बजाइदिउँ ल बाजेको लागि। गीत पनि गाउँ ल, गीत पनि गाउनुहोस्। कुनै लयबरी आउँछ बाजेको सम्झनामा?
बाजेको सम्झनामा खोइ कुन लयबरी गाउँ?
कुनै एउटा गीत गाइदिउँ न त बाजेको सम्झनामा ल। दियो ल।
सीतारानी मनैमा लारी छुट्यो मनैमा।
बज्यू नाचौँ, यहाँ अगाडि आउनु, आउनु, आउनु न, नाच्नु पर्यो, हल्लिनु न, यसो गर्नु न, हल्लिनु
आउँदैन।
सीतारानी मनैमा लारी छुट्यो मनैमा।
अलि यता यता
ज्यालाई बसी कपालै कोरी त्यसलाई रुन्थ्यो दुरु दुरु। ज्यालाई बसी कपालै कोरी त्यसलाई रुन्थ्यो दुरु दुरु।
भयो आमा बस्नु, यता आउनु यता। स्याबास स्याबास मेरो बाजेलाई। दर्शकबिन, हामी यति बेला चाहिँ तपाईँलाई इलाममा लगेर गएका छौँ। इलामका चाहिँ एकजना सारू मगर बाजेले चाहिँ उहाँको बाजेले करिब 7 साल 8 सालको कथा हो। त्यति बेला चाहिँ खोलामा जाल खेल्न गएर घर फर्किँदै गर्दा दिशा गर्न जाउँ है भन्दाखेरि होइन बाजे?
दिशा गर्न जाउँ है जाउँ है भन्दा होइन, गरेर
भालुसँग भेट भयो।
ए, दिशा गरेर फर्किँदै गर्दा,
फर्किँदै गर्दा भालु पनि जम्के भेट भयो। अनि टोइलेट गएर फर्किँदै गर्दाखेरि अब जङ्गलको कुरो, अनि चिलाउनेको ठुटो, ठुटो भन्दा नि अलगै नि सुकेर आएको।
टोइलेट गरेर फर्किँदै गर्दा,
अनि उताबाट घोङ घोङ गरेर आउँदा यसो घ्याप्दै त त्यो भालुले चिलाउनेको ठुटो देखेन।
राम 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 राम।
बाबाले यताबाट दुईपट्टिबाट हात छिराउँदा भालुको पनि भेट्यो। तर बाबैको नङ्ग्राले यहाँ यहाँ कोरेको थियो त्यो
भालुको नङ्ग्राले चाहिँ भनेपछि भालुले तपाईँको बाजेको चाहिँ हात नङ्ग्राको मात्रै थियो बाजे?
नङ्ग्राको मात्रै थियो। अनि त्यो यता कता कतासम्म यता कता यसो यसो गर्दा त भ्यायो नि अर्कोले।
हो हो हो।
अनि भालु लड्यो उता, बाबै लड्यो यता।
त्यो बाजे तपाईँहरूले त्यसरी खोज्दै जाँदाखेरि कति बेला भेट्नुभयो? अलि अगाडि ल्याएँ मैले बाजेलाई, अलि अगाडि आउनु। ओके ल, कति बेला भेट्नुभयो त? अनि भालुसँग लापा खेल्ने भालु मार्ने बाजेलाई चाहिँ तपाईँहरूले खोज्दै जाँदा?
खोज्दै जाँदाखेरि बिहानै गएको 12 बजी।
12 बजी मात्रै?
12 बजीमा दिउँसोको।
दिउँसोको कि बेलुकाको? 12 बजी बाजेलाई भेट्दाखेरि कसो गरिरहेको थियो बाजे चाहिँ त्यति बेला?
यसै थियो।
उत्तानो। राम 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 राम।
यसै थियो। अनि म बाबै त मरेछ भने, अनि बाबैकोमा त्यो भालु हेरेकै छैन, फेरि बाबै मात्रै लडिरहेछ।
अनि
अनि त्यो हाम्रै फुपाजुले यसो हेर्दा भालु त उता पो छ।
भालु पनि लडिरहेछ, मरिगएछ।
लडिरहेको, मरिरहेको छ नि, लडिरहेको। अनि हौ भालुले पो रहेछ त हौ बाबैलाई त। यसो हात हेऱ्यो, यहाँ आउँदा नङ्ग्रिएको छ, यहाँ आउँदा नङ्ग्रिएको छ।
राम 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 राम।
हामी नङ्ग्रिएको नि, बेहोस पाउनु मात्रै थियो नि हौ।
भालुले पुरै नङ्ग्राइराखेको, होसमा थिएन मान्छे, बेहोस थियो। आम्मा सास मात्रै फेर्दै थियो होला होइन बाजेले त।
सास
बाजुलाई अलिकता ल्याएँ मैले। अनि के गर्नुभयो? भालुलाई त मारिदिइहाल्नु भएको छ लापा खेल्दा खेल्दा होइन? लापा खेल्नु आउने जम्का भेट हुँदाखेरि चाहिँ हात तानेर तानेर चाहिँ चिलाउनेको ठुटामा आन्द्रा भुँडी नै निकालेर मुटु कलेजो निकालेर मार्दैछ। अनि तपाईँहरू पुग्दाखेरि उठाउँदा कसो भन्नुभयो बाजेले?
बाजेले के भयो भनेर भन्यो, सोध्यो। बाजेलाई सोद्धाखेरि भनेर भन्यो है, यसरी हात मात्रै यसो गर्यो, ओ भनेर देखायो। देखाउनु त त्यो दाहिने हातलाई चाहिँ अलिक निकै पिर परेछ, पिर परेछ।
पिर परेछ।
अनि देब्रे हातले भन्यो। अनि यसो हेरेको भालु देख्यो।
मरिरहेको।
मऱ्यो उत्तानो ट्याङ।
ला कति केजीको थियो लगभग, कति मनको थियो भालु चाहिँ?
हट भुइँ भालु ठुलो नि हौ।
भुइँ भालु।
भुइँ ठुलो नि।
आमामामामामामा, डर लागेन तपाईँहरूलाई त्यो भालु देख्दा अनि मरेको भालु देख्दा?
अनि डर त लाग्यो नि, अब ऊ पनि मरिरहेछ, बाबै पनि यता लडिरहेछ। अनि गएर हौ लु पित्त त निकाल्नुपर्छ हौ भने साथीहरूले, उहाँ मान्छे लु मान्छेलाई त अनि भरे आएर काट्नु भन्यो हाम्रो बाउहरूले, अरू अरूले सबैले।
ओहो।
अनि मान्छे बोकेर लग्यौँ घरमा। अनि अरू त दबाई गर्नु परेन, केही गर्नु परेन।
केही गर्नु परेन।
यहाँ त्यो नङ्ग्राकोमा दबाई सबाई लायो। अनि त्यो पिर पर्यो होला भनेर बिममा दबाईहरू चाहिँ
अलि यता आउनु काकी। त्यति बेला चाहिँ इलामको जितपुरमा भालु प्रशस्तै पाउँथ्यो बाजे?
प्रशस्तै प्रशस्तै। एकजनाले गल्लाहरू पल्टाउनु पर्ने सम्म एउटा भालु।
एउटा भालु। राम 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 राम। भनेपछि एउटा गाउँमा कति निक्लिन्थ्यो मान्छेको चाहिँ त्यो बिगार गर्नलाई? मकै खान्थ्यो होला भालुले त्यति बेला, कोदो सबै खाइहाल्ने।
कोदो चाहिँ जोड, कोदो जोड अनि मकै पनि जोड, जोड नै खाने।
अनि आमामामामामामा।
अब एउटा दोडा भए त हो नि, 5वटा 6वटा 3वटा 2टासम्म त निक्लि नै रहने जहिले तहिले। पुसमा चाहिँ यिनीहरू ढुट्टै बनाउने नि त।
राम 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 राम।
अनि पुसमा चाहिँ अब कोदोको सिजन हुन्थ्यो।
पुसमा चाहिँ जाडो महिनामा। बज्यूले पनि भालु देख्नुभयो त्यति बेला?
देखिनँ नानी मैले।
भालुले तपाईँलाई टोकेन? तपाईँलाई चाहिँ भालुले अट्याक गरेन जिन्दगीमा?
अट्याक चाहिँ गरेन, बरु उसलाई एउटाले मलाई नै झन्डै यता झन्डै खाइहाल्यो, एउटा चाहिँ पहाडमै मारे।
झन्डै खाइहाल्यो? ल
पछाडि सबै छुटिदियो
कहाँनिर चाहिँ भालुले झन्डै खाइहाल्यो?
के गरे त
ऊ यहाँ सानो खोलीको शिरमा हौ
कसो गरेर आयो भालु त्यति बेला तपाईँलाई?
होइन बसेको थियो, उता हिर्काउँ है भनेको
कुदाउँ भन्दाखेरि?
यता छिरिगयो उताबाट बन्दुकको धुवाले ड्याममै भएको। अब त्यो बन्दुक भन्नु नहुने। अनि
भालुले तपाईँलाई खेदायो त्यति बेला नि?
खेदा नि, अनि उसको बोट थियो, अनि त्यो वरिपरि घुमाऊ, अनि भालु हेर्छु सँगसँगै छ आउँछ, फेरि यता हेर्छु सँगसँगै छ।
आमामामामा, राम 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 राम।
अनि यो उसको बोट थियो, लहरा यतिकै खाल्टा थियो यसरी माझमा, कुदेर गएर फुत्तै फालानेर त्यो जरा झरेको ट्याप समाएर माथि चढी गएँ, भालु गयो नि उँधो
भालु चाहिँ कता गयो नि?
उँधो
कसो गर्दै गयो भालु?
चु गरेर गयो। तल केटाहरूको छाती छैन बाङ रुखबाट खसेर
भनेपछि भालुले कोरिदियो केटाहरूलाई तल चाहिँ अरूलाई?
कोरेन निक्लेन, फङ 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 गर्दा डरले रुख रुख चढ्यो।
भनेपछि जम्का भेट हुँदाखेरि रुख रुख चढेको केटाहरू, भालु गएको कता?
अनि भालु त गइगयो नि उता,
झापातिर गयो कि इलामै आयो पापा?
उता चुलीतिर।
ए चुलीतिर भागेको। ठुलो थियो भालु त्यति बेला?
ठुलो नि हौ ठुलो।
लगभग कति मनको थियो?
मनमा तौलिनु हो भने
3 मन 4 मनको?
3 मनभन्दा घटी त थिएन हो।
राम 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 राम। दर्शक पनि यति बेला चाहिँ हामी चाहिँ इलाममा लगेर गएका छौँ सारू बाजेको यो कथा। सारू बाजेको पनि बाजेले चाहिँ भालु मारेको कथा। जम्का भेट हुँदाखेरि चाहिँ इलामको जितपुरमा चाहिँ जाल खेलेर खोलाबाट फर्किँदै गर्दाखेरि चाहिँ दिशा गरेर फर्किँदै गर्दा भालु पनि आयो बाटोमा। भालुसँग उहाँको बाजे अट्याक हुनुभएछ, जम्का भेट भएछ। त्यस पश्चात चाहिँ भालुको हातमा चाहिँ तानेर चाहिँ उहाँको बाजेले चाहिँ भालुलाई चाहिँ भालुको मुटु कलेजै निकालेर मारिदिएछ होइन?
रुखमा अडेर भएर
धन्न बाजे चाहिँ बाँच्नु भएछ नि।
बाँच्यो।
अनि भालु मार्ने बाजे तपाईँको बाजे कति वर्ष बाँच्नुभयो चाहिँ बाजे त्यति बेला?
बाजे त 107 वर्ष कि कतिमा मात्रै मऱ्यो नि।
राम राम, त्यत्रो बाँच्नुभयो। भालुले खाइहालेको त त्यही दिन मरिहाल्थ्यो।
त्यही दिन होइन मर्छ पो भनेको मरेन, मर्नु त दबाई पानी नि गऱ्यो नि त,
दबाई पानी पनि हस्पिटल पनि लानुभयो
हेल्पस त भए पो लानु, केही थिएन।
त्यति बेला? केही थिएन। अनि नजिक नजिक चाहिँ अनि त्यो वनको मान्छेहरू पनि थिएन त्यति बेला? यस्तो वन विभागहरू थिएन?
के को हुनु मन पऱ्यो नि
7 वर्ष 7 सालको कथा भने 7 साल 8 सालमा त थिएन नि त वनहरू।
बरु त्यो क्रान्तिमा चाहिँ यो 7 सालको क्रान्तिमा चाहिँ लुटपाट त्यति मात्रै थियो।
7 सालको क्रान्तिमा आमामामामामामा लुट्ने,
लुट्ने, राँगा भेट्यो राँगा, चोर्ने, गुन्डा लाग्ने, त्यही हो।
चोर्ने, गुन्डा लाग्ने, राम राम त्यति बेला। अनि त्यो भालुले तँलाई के गर्यो भनेर बाजेलाई सोद्धा के भन्नुभयो बाजेले घर पुर्याउँदा?
पछाडि घर पुर्याएर चेत घुरिकन चाहिँ म दिशा बसेर आएको थियो, ऊ पनि उताबाट निक्ल्यो, म पनि जाल त भुइँमा राखेर गयो नि दिशा त।
जम्का भेट भइहाल्यो।
जाल टिपौँ है भन्दा धन्न एउटा बाँध्ने दिन यत्रो चिलाउनेको ठुटो रहेछ यति अल्गो अगाडि नै माथि उताबाट वाङ गरेर आउँदाखेरि यताबाट नि हा गऱ्यो होला, यस्तो छोप्दाखेरि त्यसले चिलाउनेको ठुटा देखेन, मान्छे मात्रै गरेर ग्याम छोप्दाखेरि समाएको बुढोले यसरी
अगाडि नै। तानेको ताने गर्छ। ल आज मै पारो, मै पारेपछि भालुको के निक्लियो त्यति बेला?
मै पार्यो,
मुटु कलेजो।
मुटु कलेजो नै निक्ल्यो। यो त खर्ल्याङ नै थियो,
बाजेले खर्लाङै पारिदिएको।
खर्ल्याङै त्यो तानेर तानेर त्यो रुखमा दलिएर त्यो फुटेको हो।
राम राम राम, फुटेको मुटु नै पट्टै फुटेको।
मुटु नै फुटेको नि हौ, गाँठे नभए कहाँ मर्छ भनेपछि।
अनि कति दिन बिरामी हुनुभयो तपाईँको बाजे भालु मारेर त्यति बेला? 7 साल 8 सालमा?
बाजे
7 सालमा।
10-12 दिन त बिमारी भयो, होस चाहिँ आयो, हिँड्नु चाहिँ अलिक सकेन।
ए 10-12 दिन होसै आएन।
यो त्यो जिउहरू अब तानातान भयो नि त, म चाहिँ ऊ पनि बोलेँ होला, बाबै पनि सकुन्जेल आयो नि। अनि यो के जाति सिकारी लहराहरू के के
बाजेलाई अलि अगाडि ल्याए, सारू बाजेले उहिलेको कथा सुनाउँदै हुनुहुन्छ। अनि सिकारी लहराहरू पाखनबेदहरू के के खुवाएपछि जाति हुनुभयो?
जाति भयो नि, खुवाइवरी जाति भयो। 10-12 दिनमा त लौरो टेकेर हिँड्ने भइगयो नि।
गाउँलेहरू त धेरै बेलाउनु भयो होला, भालु मार्ने तपाईँको बाजे हेर्न आउनुभयो होला त्यो जमानामा 7 सालमा?
आयो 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 आयो।
आमामामामा।
त्यति बेलाको जमानामा 20-25 जना जति आयो।
7 सालमा, 7 सालको कुरा।
अनि फेरि गयो भालु हेर्नु,
राम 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 राम। भालु हेर्नु गएर डराएन, भागेन मान्छेहरू?
के भाग्नु, कोही पित्त लाने भन्ने, कोही के भन्ने, छाला छिके छाला काटेर ल्याएको थियो, त्यो छाला खै कता कसले के लगो कता लगो।
दर्शकबिन हामी सँगै रहनुहोला। 2007 सालको क्रान्तिमा 2007 सालमा चाहिँ हाम्रो सारू बाजेको आफ्नै बाजे है तपाईँको? कुन बाजे? ए फुपाजुको बाउ।
फुपाजुको बाउ
उहाँको फुपाजुको बाउले चाहिँ इलामको जितपुरमा चाहिँ माछा मार्नु खोलाबाट फर्किँदै गर्दा दिशा गरेर फेरि फर्किँदै गर्दाखेरि चाहिँ भालुसँग जम्का भेट हुँदो रहेछ 2007 सालतिर। त्यस पश्चात भालुलाई चाहिँ हातमा तानेर चाहिँ मै पारेरै भन्नुहुन्छ बाजेले, बिचमा चाहिँ चिलाउनेको ठुटा रहेछ अनि भालुको चाहिँ मुटु कलेजो नै निकालेर मारिदिँदो रहेछ। ती साहसी बाजेको यी साहसी नाति सारू बाजेको यो कथा तपाईँहरूमा चाहिँ मैले प्रस्तुत गरिरहेको छु। कुन कुन देशबाट हेर्दै हुन्छ हामी सँगै रहनुहोला। मैले उहिलेका बुवा आमाको यो कथाहरू, अनुभवको कथाहरू ल्याउँदैछु। 2007 साल अगाडि के कस्तो थियो नेपालमा, के कस्ता जीवजनावरहरू पाउँथे, जङ्गली जीवजनावरहरू कतिको दुःख दिन्थे भन्ने कथाहरू, उहाँहरूको बाजे बजैको अनुभवको कथाहरू नेपालको विभिन्न ठाउँबाट, गाउँ गाउँबाट मैले ल्याएर आइरहेको छु। तपाईँलाई कस्तो लाग्छ आफ्नो विचारहरू राखिदिनु होला। र आमा पनि यहाँ सारू बाजेको आमा बजै पनि राम्री भएर आउनुभएको छ। कति वर्ष पुग्नुभयो बजै?
खै कति पुग्यो आउँदै खानेछु।
बुढो भत्ता खानुभयो? नौ गेडीमा लाउनु भएको रहेछ। चोर छ है, चोर लाग्दैन है, चोर आउँदैन यता।
खै आउँदैन।
नौ गेडी पनि लाउनु भएको छ त बज्यूले त बाजे।
होइन लाएको छ कि, तर कोही कोही बेला डरमर्दै हुन्छ।
कसरी?
डरमर्दो भनेको अब चौकीहरू पनि छ, जे पनि यही दानाबारीमै छ होइन। मैले दानाबारीमा बसो बसो छ जितपुरबाट झरेर, अनि त्यसमा केमा डर मर्दो चाहिँ हुन्छ भने यो के जाति भन्छ, गाँजा पनि होइन धुलो भन्छ, त्यो धुलो खानेहरूले चाहिँ अलिक बिताउनु बिताउनु खोज्छ,
आमामामामामा।
अनि त्यसको डरमर्दो नै भएको छ दानाबारीमा, डरमर्दो छ,
दानाबारीमा धुलो खानेको डरमर्दो छ, सुनहरू चाँदीहरू पैसाहरू चोर्दै लागि भन्ने डर छ।
त्यो पनि डर छ।
सुरक्षित बस्नु होला, प्रहरीलाई फोन गर्नु होला आयो भने, चोर्नु आयो भने।
अनि म चाहिँ मनमा सम्झिरहेको हुन्छ, ए बाबा रे के गर्नु हो अब, यस्तै क्रान्ति त यता पो हुने पर्यो। अब लु तँलाई 500 रुपियाँ दिन्छु, यो मान्छे काट काट भन्दा नि काट्ने रहेछ नि त्यो धुलो खानेले त, जस्तो लाग्छ मनमा।
तपाईँहरूको पालामा उहिले 7 सालमा धुलो खाने मान्छे थियो, गाँजा खाने?
त्यो गाँजा पनि जानेन, धुलो पनि जानेन। अब धुलो भन्ने कस्तो थियो, गाँजाको बोट चाहिँ छ छ भन्थ्यो, खाने चुर त खान्थ्यो, चुर त
चुर चाहिँ खानुहुन्थ्यो होला नि? के त्यो सालको पातमा बेडीमा?
सालको पात बेऱ्यो खायो।
त्यति बेलाको चुर खाने मान्छे त अहिलेको वडा अध्यक्ष जस्तै होला नि, ठुलो मान्छे होला है बाजे?
खै त्यति बेला त्यस्तै त होला नि, अब के गर्नु, अब हामी त अलिक ठिकै उमेर पनि नपुगेको, अब सँगसँगै हिँड्यो साथीभाइसँग हिँड्दा।
दर्शक सँगै रहनुहोला, माया गरिदिनु होला सारू बाजेलाई। मैले आज सारू मगर बाजेको यो घरमा तपाईँहरूलाई लगेर उहाँको फुपाजुको बाजेले भालु मारेको कथा तपाईँहरूमाझ मैले ल्याइरहेको छु। अनि भालु मार्ने बाजे त छैन अहिले, त छैन होला।
छैन नि, छैन छैन।
कति साल भयो बित्नु भएको? 101 वर्ष कि कति वर्ष बाँच्यो भन्दै हुन्थ्यो अघि? 109 वर्ष?
110 वर्ष होइन, 10 वर्ष होइन, कति 107 वर्षमा
राम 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 राम। भालु मारेर त्यत्रो बाँच्यो, अहिले बित्नुभयो उहाँ।
छैन नि अहिले त थुप्रो भयो।
कति साल भयो बितेको अहिले लगभग? आमा तपाईँ नै बुढो हुनुभएछ, थोते हुनुभएछ, म पनि थोते हुँदैछु, मेरो पनि दाँत खुस्किसक्यो बाजे।
अब के गर्नु यस्तै।
तपाईँ कति पुग्नुभयो अहिले?
म त 84।
84 वर्ष, बुढो भत्ता खाँदै हुनुहुन्छ।
भालुले तपाईलाई त्यसरी छेक्दाखेरि यो दानाबारीमा तपाई पनि झर्नुभएको छ, भालुले तपाईलाई खेदाउँदाखेरि डर लागेन तपाईलाई चाहिँ?
डर लागेर के गर्नु, झन्डै मार्यो, फाल हाने नि रुखमा फाल हानेको धन्न ठिक्क हाँगा पनि भेटाए, लाथे जस्तै टाँसिए, भालु छक छिरेर गयो, डाँडा काट्यो अरूको पो।
डाँडा काट्यो, दर्शक पनि हामी सँगै रहनुहोला। भालु मार्ने बाजेको नातिसँग म कुराकानी गर्दैछु। भालु मार्ने सारू मगरै होला है उहिले। सारू बाजेको नाति 84 वर्षको पुग्दै हुनुहुन्छ। उहाँको हजुरबा त यति बेला स्वर्गलोक हुनुभएछ, परलोक हुनुभएछ। स्वर्गबाट हेर्दै हुनुहुन्छ भने एकदम सुन्दर ठाउँ हुन्छ अरे स्वर्ग, होइन?
हजुर।
त्यहाँ स्वर्गलोकबाट हेर्दै हुन्छ भने तपाईँको नातिसँग म कुरा गर्दैछु यहाँनिर। शुभ नाम के भन्दै हुन्थ्यो?
मेरो श्यामबहादुर।
श्यामबहादुर सारू नाति। कुन नाति हुनुहुन्छ तपाईँ भालु मार्नेको?
जेठो।
जेठो नातिसँग म कुरा गर्दैछु बाजे, हेर्नु होला। अनि तपाईँको आफ्ना आफन्तले पनि हेर्दैछ, सारू बाजेको आफ्ना आफन्तले पनि हेर्दै हुनुहुन्छ, छोराछोरी नाति पनातिले पनि हेर्दैछ। यो इतिहास बन्न सक्छ भालु मारेको कथा। अनि तपाईँको बाजेले सुनाएको यो कथा कस्तो लाग्यो? कसैलाई त मन नपर्न सक्छ, मेरो बाजेको कथा लानुभएछ बिरु सरले भनेर कोही त रिसाउँछ, होइन? अनि अब कोही त रिसाउँदैन, स्याबास भन्छ कथा ल्याउन आउँदा। र हामीले धेरै अनुभवहरू गरेका छौँ। मेरो घरको बाउको कथा, मेरो घरको बाजेको कथा, आमाको कथा लानुभएछ, मन परेन यो भिडियो ल्याउनु भएछ भनेर भन्नुहुन्छ कसैले।
अहिले परलोक भएर गो बाजे, परलोक भएर जाँदा पनि बाजेले एउटा नाम चाहिँ कमाएर मरियो, त्यही भालु।
ए के कमायो? भालु मारुवा।
भालु मरुवा कमायो। अनि नातिहरू नि कम त भन्दैन, तर भालु निक्लिँदैन, अब जुगमा छैन।
नातिहरू त भालु मरुवा मारुवा सारू बाजेको नातिहरू चाहिँ अहिले कता कता बस्नुहुन्छ?
अब नाति त हामी दुई भाइ मात्रै छौँ, एउटा पर घरमा छ।
कुन ठाउँ घर?
दानाबारी।
कहाँनिर?
दानाबारी सितली।
सित्तलीमा बस्नुहुन्छ। ए सारू खाल त्यहाँको सारू मगर। ए हुनुहुन्छ तपाईँको भाइ त्यहाँ?
छ त।
कति वर्षको हुनुहुन्छ?
हाम्रो भाइ कति 4 साले हो।
भनेपछि बुढो भत्ता खाँदै हुनुहुन्छ?
खाँदैछ।
ओहो, भेट हुन्छ होला कहिले कहिले दाजुभाइको?
भेट हुन्छ नि।
बाजेले भालु मारेको कथा पनि हुन्छ होला होइन? उहिलेको कथा
हुन्छ, उसले अलिअलि थाहा पायो,
थोरै मात्रै, सानै थिएछ।
सानै थियो नि।
ए दर्शक पनि हामी सँगै रहनुहोला। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। भालु मार्ने सारू बाजेको 107 वर्ष बाँचेका थिए उहाँको बाजे। सारू बाजेको नातिसँग मैले यो गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो आफ्नो विचारहरू राखिदिनु होला। र कुन कुन देशबाट हेर्नुभयो आफ्नो विचारहरू कमेन्टहरू राखिदिनु होला। सम्मान स्वरूप भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि हिट टिभी नेपाल बिरु लिम्बूको media YouTube channel Hit TV Nepal subscribe गर्नुभएको छैन भने ट्याङ्गै सब्सक्राइब पनि गर्नुहोस् है। म राम्रो राम्रो बुढापाकाको कथाहरू ल्याउँछु गाउँ गाउँबाट, बस्ती बस्तीबाट। हामी सँगै रहनुहोला। बुढा बाहरूको कथा मात्रै होइन, बुढी आमाहरूको कथा पनि ल्याउँछु म, गरिब दुखीको कथा पनि ल्याउँछु, बिरामीहरूको कथा पनि ल्याउँछु। सबैको कथाहरू बच्छ मेरो मिडियामा, हिट टिभी नेपालमा हेर्नुहोला। मैले सयौँ बिरामीहरूलाई पनि सहयोग गरेको छु, लाखौँ रुपियाँ ल्याएर दिएको छु। आज चाहिँ मलाई भालु मार्ने बाजेको नातिसँग कुराकानी गर्न म तपाईँलाई इलाममा लगेर गएको थिएँ, दानाबारीमा। बाजेको बाजेले भालु मार्नु भएको थियो। तपाईँलाई कस्तो लाग्यो उहाँको कथा? आफ्नो विचार राखिदिनु होला। कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा सम्झनी बिर्सनी पिरो खोर्सानी भने जस्तै बाजे एउटा मिठो चुट्का गीत गाइदिनु अनि छुटौँ। ल
सिरीमा सिरी बतासै चल्यो सिरी से द्यालैमा, सिरी से द्यालैमा बढीलाई सिरी से द्यालैमा, पक्कै टिपी म लाने छैन मुखैको ख्यालैमा, मुखैको ख्यालैमा बढीलाई मुखैको ख्यालैमा।
बजाउँ यहाँ।
अब मगर त आउँदैन गीत।
मगर भाषा आउँदैन? ल।
है वरचा सियाङ पाचा सियाङ ज्याङसिङ बजा बामी नाप्ली नाप्ली डुडा भेना ngौचा खुर्ली ग्यामे कुला र नुङले दिदी र
हल्लिनु हल्लिनु न, एकताल एकताल छिटो मगर भाषामा ल है, एकताल नाच्यो नाच्यो छिटो ल।
आउँदैन नाच्ने।
घुमाई र घुमाई घुम्ने दाजु बुनिदेऊ छ पनि।
आहे आहे,
पनि थप्दै हजुरलाई जप्दै आइपुग्यो मै पनि।
धेरै धेरै धन्यवाद बाजेलाई। ल, भालु मार्ने बाजेको नातिले उहिले तपाईँको बाजेले भालु मारेको 2007 सालमा भालु मारेको कथा सुनाइदिनु भयो। 84 वर्षे सारू बाजेलाई धेरै धेरै धन्यवाद। ल, के भन्ने बिरु लिम्बूलाई अब अन्तिममा?
अब अन्तिमलाई के गर्नु र? अब
यता आउनु है बाजु, तपाईँ र मेरो त दाँत पनि फुस्किसकेछ।
ल ल,
ल, के भन्ने मलाई अन्तिममा केही छ? आएँ म तपाईँको कथा लगेँ, कस्तो लाग्यो? स्याबास भन्ने? ए अझै छ?
कटैभरिलाई छुटनै लाग्यो मायै कि बन्द।
नाच्नु आमा?
आउँदैन नाच्ने।
छुटनै लाग्यो मायै कि बन्द।
ल नाच्नु है, छिटो छिटो गीत गाउने बाजेले, बाजु नाच्ने। ल सुरु, अघिकै जस्तो।
बसाइ माया बैना फेरि आउँदा बोलाइ जाउँला। बसाइ दिदी बहिनी फेरि आउँदा बोलाइ जाउँला। बसिराई मारुनी फेरि आउँदा बोलाइ जाउँला। नातिराई मारुनै फेरि आउँदा बोलाइ जाउँला। तिराई मारुनै फेरि आउँदा बोलाइ जाउँला। क्याकलै भनिदियो दिनै दिनै भयो बिरानी। क्याकलै भनिदियो दिनै दिनै भयो बिरानी।
स्याबास।